एयरपोर्ट कटिसकेपछि, एयरपोर्टमा प्लेन चढिसकेपछि गाई पनि भैँसी हो, खसी हो, सबै एउटै हो होइन। यसलाई यस्तो लिने हो अनि मुखमा अट्ने जति हाल्ने हो यस्तरी होइन। दुईवटा मैले हाल्यो अनि एउटा खिम्ची, यति खिम्ची हाल्यो मैले। यहाँ माछा छ, यो सिद्रा माछा हो। दुई हातले नि खाने हो फेरि, साउ साउ यहाँ सबले दुई हातले खाने हो। ठिक छ यसरी। सो के छ साथीहरू, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम आरामै छु होइन। सो यतिखेर चाहिँ म के भन्नु अब कोरियाको अब तपाईँहरूले होइन बुकमा चाहिँ पढ्नु भएको होला पक्कै पनि, मलाई जबसम्म लाग्छ होइन। यस्तो यस्तो व्यञ्जनहरू खान्छ यहाँ त्यहाँ गफ लागेको थियो। सो आज फाइनली हामी चाहिँ आज होइसिक गर्दैछौँ। त्यो होइसिक चाहिँ के हो भन्दाखेरि यो बुङ्गुरको मासु हुनुपर्ने हो के, तर यो चाहिँ मासु चाहिँ अर्कै मासु हो। हेर्दाखेरि सेम भैँसीको जस्तो देखिन्छ, खसी चाहिँ होइन, यो भेडाको भनेको छ, तर लेख्न चाहिँ खसी नै होला पक्कै पनि जबसम्म लाग्छ मलाई होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोरुको मासु। एयरपोर्ट कटिसकेपछि धर्म सर्म सब छोडिदियो हो के। एयरपोर्ट कटिसकेपछि, एयरपोर्टमा प्लेन चढिसकेपछि गाई पनि भैँसी हो, खसी हो, सबै एउटै हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साङ्चो हो, my God, साङ्चो खतरा यहाँनिर। यहाँनिर फेरि यो डिफ्रिजबाट निकालेको साङ्गिसल। ए मासु चाहिँ कहिलेको हो थाहा भएन, तर जे होस् खानको लागि चाहिँ बब्बाल छ। सो आजको भिडियो चाहिँ अरू भएन, मुकबाङ हुने भयो। त्यही हो। यहाँनिर अवश्य खतरा खाने यहाँनिर मासु। आहा, अब यहाँनिर पनि पाकेको छ, अलरेडी पाकिरहेको छ। अनि यहाँ खाना पाकिसक्यो, अब खान्छौँ हामी रेडी भएर। दाइ पनि, दाइको भ्लग पनि मैले लिङ्क राख्नेछु, तपाईँहरूलाई गएर हेर्दा हुन्छ।
यहाँ मेन मान्छे त यहाँ बस्नु पऱ्यो नि।
सो आजको भिडियो चाहिँ मुकबाङ हुने भयो। अरू चाहिँ अब पछिको अर्को भिडियोमा भेटौँला। आजको भ्लग भन्दा नि अब यसलाई मुकबाङ भिडियो
त्यतिकै पक्रियो भने
यसरी खाइन्छ। ए साले के भन्छ, मेरो त अर्को के भन्छ सक्या जिबी पो भएछ। बस्नु बस्नु।
500 जिबीवाला किन्नु पर्ने नि भाइले, हो कि नै?
हुन चाहिँ अब के गर्नु,
भ्लग बनाउने मान्छे। अनि मैले त अलि धेरै जिबी भएको किन्न खोज्छु। मैले अझ 500 जिबी अलि महँगो पर्ने भएर नकिनेको नि। कति साङ्छु यो यसलाई साङ्छु भन्छ भनेर मैले यसलाई साङ्छु भनेको मैले कोरिया आएपछि थाहा पाएको ट्रेनिङ ओके
साँच्ची नै हो यो। ट्रेनिङ नै कोरिया आएर ट्रेनिङ सेन्टरमा थाहा भयो कि यसलाई साङ्छु भन्ने भने। अब मलाई चाहिँ अब नेपालमा त्यो खानेकुराको चाहिँ खासै पढेन नि त हामी सबैले, त्यो पनि हो। अब भैँसी भनेको चाहिँ यस्तै हुन्छ हेर्नु, साहुले लान त लान्छ, नलाने होइन, बजारतिर लान्छ, तर साहुले लानुभन्दा हामी आफै खाएको राम्रो। छुट्यो त्यो त, मासु नै बिग्रियो क्या हो। यो मासु भन्दा पनि त्यो मासु खाउनु पहिला, त्यो राम्रो चाहिँ
कुन नयाँ?
ओके।
पानी फाल्यौँ होइन? पानी फाल्यौँ होइन?
फाल्यौँ। हेर्नु यो चाहिँ बुङ्गुरको 3 पत्रे मासु भन्छ यसलाई चाहिँ। केटाहरू जान चलाउँदैन यिनीहरू, मैले आज नभनेको त खानै खाँदैन केटाहरूले। यो नि खानुपर्छ के दाइ यार, साहुको मात्रै गाई खाएर के हुन्छ होइन। म अन्त गयो भने, म एक्लै बसेँ भने तपाईँहरू हाँसी मात्रै खाएर बस्ने, यसरी नै पोलेर खान्छ यार। सिक्यो नि त यो, यसरी खान मिल्छ भनेर त यहाँ आएर सिक्यो नि त। दाइ यार खानुपर्छ त यार, केटाहरू खाएन भनेर खालि त्यही तरकारी माग्ने। बिहान हेर्नु त तरकारी कति चिल्लो थियो, कस्तो डर लाग्यो मलाई त।
एउटै तरकारी खाइरहँदाखेरि चाहिँ वाक्क चाहिँ लाग्छ नि लाग्नलाई। त्यही त भन्ने भइहाल्छ त्यो आइटम बनाउन जान्नु पऱ्यो। भाइ छ र जे अलिकति चाहिँ उ भएन।
ए अँ।
पर्ला नि के खान थाल्यो। ल खानु म भिडियो बनाउँछु पातमा हालेर।
यसलाई यस्तो लिने हो अनि मुखमा अट्ने जति हाल्ने हो यसरी होइन। दुईवटा मैले हाल्यो अनि एउटा यति किम्ची हाल्ने हो, फेरि किम्ची यति हाल्ने हो। अनि त्यसपछि गएर भनेको टमाटर समाटर अरू यताउति छ भने त राम्रै भयो। यहाँ माछा छ, यो सिद्रा माछा हो, हाल्ने हो। ल यस्तो गर्ने हो, दुई मुठा पार्ने, दुई हातले नि खाने हो।
यसलाई चाहिँ के गर्ने?
फेरि साउ साउनी यहाँ सबले दुई हातले खाने हो, के कसो यसरी।
यो हो नि त तरिका होइन। यसलाई कम गरौँ, जल्दैन। खान सुरु गरेपछि त जल्न बेला
कतिमा छ? 5मा होइन,
साथीमा राखौँ।
कम्पनीमा जति मान्छे भयो भने के फरक पर्दैन कि, जस मिलाएर खानु पऱ्यो होइन त।
एकदम।
स्वास्थ्यको लागि हानिकारक चिज भएको होइन, नखाउँ भन्ने हो। अरू खाना नेपाली खाना भन्दा पनि अलि जस यस्तो राम्रो चाहिँ भन्दिनँ, जस राम्रो रहेछ भनौँ न, स्वाद पनि एकदम राम्रो। हेर्नु
मिलाएर बसाल्दा भाइलाई कालो बनाउँछ, केबललाई ठुलो भएछ भन्छ कि
लाग्छ कि
होइन।
खास गरी भुइँमा बस्नुपर्ने है होइन,
अँ, भुइँमा बस्यो भने तर भुइँमा बस्ने अप्ठ्यारो हुन्छ।
त्यहाँ आमाले त भुइँमा बसाएर खान्छन् होइन।
अब बिना खर्च खाने दिन आइसक्यो नि मेरो त। अब सन्तान आउँदैछ भने बोनस कति दिन्छ यसपालि साउनीले?
हेर्नु चाहिँ बाँकी छैन, दिँदैन होला। यसपालिको चुसक चाहिँ उस्तै हो, बोनस सोनस चाहिँ पाइन्न, भोलि तलब पायो भने त्यति खुसी हो।
होइन, दिन्छ।
साँच्ची अर्कोचोटि त बोनस सँगसँगै भएन तलब पनि।
कहिले?
17 गते सुसक हो, 22 गते सेलरी आउँछ, सँगै हालिने हो कि।
अँ, दिन्छ दिन्छ भाइ, बोनस नै दिन्छ। धेरै थोरै आफ्नो ठाउँमा होला, दिनु त दिन्छ। अब पोहोर साल मलाई 3 लाख दिएको, अस्ति पनि त घटाइदियो नि त, मलाई 2 लाख दियो नि त होइन। परार साल 3 लाख दिएको, पोहोर साल 2 लाख दियो होइन। पोहोर साल 3 लाख दियो जस्तो हो कि कहिले? ए, सलानमा 2 लाख दिएको, छुचकमा चाहिँ 3 लाख, छुचकमा 2 लाख, 2 लाख दियो। तर 2 लाख त दिन्छ होला भाइ यार,
होइन, मलाई त कहाँ 1 लाख दिएको पोहोर आउने त्यो भर्खर नै हेर्नु।
भर्खर भर्खर दिएको।
पहिलो सुरुमा बोनस भनेको पोहोर काम गरेको र बोनस भनेको त्यही मेरो फर्स्ट स्यालेरी।
मैले 11 लाख पाएको थिएँ मलाई बोनस त्यो पहिले सुरुमा।
तपाईँले उता धेरै उता भयो कि यता आउनु न अलिक।
को
ठिक छैन?
तर ड्राइभरले 5 लाख बोनस पाउँदाखेरि कस्तो भयो मलाई